वोत्स्वाना शाकाहारी झुसिल्किरा। चराहरू पनि नउठ्दै म उठेँ। उज्यालो हुन अझै बाँकी छ। मान्छेहरू अझै मिठो निन्द्रामा होलान्। बिहानको सडक पनि एक्लो छ। सडक एक्लो हुनुको मज्जा मेरो साइकललाई भएको छ। बिहानको मिरमिरेमा सुसेली हाल्दै जङ्गलका चराहरूलाई बिउजाँदै हिँड्छु म। बाटो लमतन्न तन्किएको छ। जति दौडिए पनि कहीँ नपुगे जस्तो लाग्ने। बाटोमा एउटा लहरे फल पाइन्छ, लाकाका। यसलाई बुसम्यान जङ्गलमा बस्ने मान्छेहरूले पानीको रूपमा प्रयोग गर्छन्। अपराह्नसम्म कुनै चिज किनेर खाने ठाउँ भेटिएन। 2 बजे बल्ल एउटा सानो गाउँ भेटियो। एउटा रुखको फेदमा बसेर मान्छेहरू जाँड पिइरहेका रहेछन्। जाँडको गन्धले म उनीहरू नजिक तानिन्छु। साइकल बिसाएर बस्न नपाउँदै एउटाले जाँडको भाँडो मतिर तेर्स्याउँछ। कोदोको जस्तो देखिने बाक्लो जाँडको भाँडो समातेर मैले तनतनी आधी भाँडो तन्काएँ। आहा, भोको पेटमा जाँडको गन्ध र स्वाद कति मिठो। छेउमा केटाकेटीहरू मकै छपाइरहेका थिए। मैले उनीहरूसँग चक्लेट दिएर मकै साटेँ। लुसाका पुग्दा घाम डुब्नै लागेको थियो। दिउँसोको जाँड र मकैको तरन सकिसकेको थियो। बिहान होटलमा एउटा ब्रिटिसले बेलुकीको लागि एउटा मिठो डिनर गर्नु भनेर अलिकति पैसा दिएको थियो। त्यो पैसा सदुपयोग गर्ने रेस्टुरेन्ट खोज्दै हिँडेँ म। साँच्चै भन्ने हो भने मलाई पैसाको सदुपयोग गरिहाल्न मन लाग्छ र गर्नु पनि पर्छ। मलाई कसैले गरेको आर्थिक सहयोग बचत गर्नका लागि होइन, मेरो यात्राको सुविधाको लागि हो। राम्रो ओछ्यानमा सुत्नु मात्र सुविधा होइन, मिठो खाना खानु पनि सुविधा हो। ज्यानलाई सुविधा दिन सके पो भोलि सहज यात्रा गर्न सकिन्छ। यो अफ्रिकी भूमि हो। यहाँ संसारमा अन्त कतै पनि नपाइने र नखाने चिजहरू पनि खान पाइन्छ। कहिलेकाहीँ त यस्तो पनि भएको छ, नखाउँ भने दिनभरिको भोक, खाउँ भने गाई मरेको शोक। म हिन्दू संस्कारमा जन्मिएर हुर्किएँ। गाईलाई लक्ष्मी मानेर पुजेर तोकेँ। दिनभरिको भोक शान्त पार्न गाईको मासु र भात पनि खाएको छु। के गर्नु, यात्रामा त्योभन्दा अरू चिज नपाएपछि कुकुरको मासु खाएँ, घोडाको मासु खाएँ, हात्तीको मासु खाएँ, बाँदरको मासु खाएँ, भ्यागुता सर्प खाएँ। जीवनमा जति नयाँ अनुभव र स्वाद लिँदै गयो त्यति नै नयाँ कुराहरूमा चाख बढ्दै जाँदो रहेछ। होटलमा प्याजसँग फ्राई गरेर पुतुक्क बनाइएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। दिनभरिको भोकले कतिखेर यसलाई चपाइहाल्नु जस्तै भएको छ। तर मैले अहिलेसम्म खाएको छैन। पहिलोचोटि खाँदैछु। मिठो रहेछ भने 2 प्लेट जति खानु पर्ला। आखिर यहाँका मान्छेले खान्छन् भने मैले किन खान नहुने? त्यही हो, कहिले नखाएको चिज भएर कसरी खाने भन्ने मात्र हो। भातसँग एक प्लेट मगाएँ, एउटा टिपेर मुखमा हालेँ, किचिक्क टोकेँ। अङ्गुर फुटे जसरी प्याट्ट फुट्यो। मुखभरि लेदो सरर फैलियो। झुसिल्किराको आन्द्रा पुडी, बेस्वादको खल्लो लेदो। एक गाँस भातले त्यसलाई निले। खासमा झुसिल्किरा त शाकाहारी हो नि, त्यसले घाँस मात्र खान्छ नि। बिचरालाई म सर्वहारीले खाएँ।